सिनियर टिमले जित्दाखेरि ए टिम पराजित भएको छ। हाम्रो ए टिमलाई के भन्ने, हाम्रो सिनियर टिमको रोग ए टिमलाई सरेको जस्तो मलाई महसुस भइरहेछ के। हाम्रो सिनियर टिमको ओडिआईको रोग हाम्रो ए टिमलाई टी20आईमै सर्यो कि जस्तो पो लाग्न थाल्यो त। के हो यस्तो ब्याटिङ, के हो? स्ट्रिम अन भुर्तेल अफ। यार स्ट्रिम हेर्नलाई स्ट्रिम खोल्दा खोल्दै भुर्तेल गइसके, यस्तो हुन्छ? अब मामालाई के भन्ने, भुर्तेलको ओडिआईमा त खत्तम छँदै थियो, टी20आई तपाईँको एकदम बेस्ट फर्म्याटमा धरी तपाईँ के भएको, ए टिममा धरी यस्तो पर्फर्मेन्स छ। अब ए टिमबाट पनि घटुवा भएर तलतिर कता जाने मामा, सोच्ने बेला भएन? सोच्ने बेला भयो त यार। ब्याक टु ब्याक डक आइरहेछ तपाईँको तर्फबाट, भएन है भएन। अब तपाईँलाई टस हारेपछि ब्याटिङ गर्न पठाएको, तपाईँ यार जिरोमै एक हुनुहुन्छ। पावर प्लेमा अलिकति एट्याकिङ स्टार्ट, क्विक स्टार्ट दिनुपर्ने हुन्छ, त्यत्रो ठुलो ग्राउन्ड छ, पछि रन बनाउन गाह्रो हुन्छ। त्यसमा अब नेपाल पावर प्लेमै गेम हार्छ, 3 विकेट गुमाउनुहुन्छ तपाईँले पावर प्लेमा। यार लेफ्ट आर्म स्पिनरलाई खेल्न सक्नुहुन्न, फास्ट बलरलाई त ल विकेट गुमाए गुमाए, लेफ्ट आर्म स्पिनरलाई धरी पछि खेल्न सकेन नेपालले, लेफ्ट आर्म स्पिनरलाई एट्याक गर्न सकेन, इभन ड्यार्सी सर्टलाई नेपालले एट्याक गर्न सकेन। खोइ क्रिजको युज गरे खोइ, खुट्टाको युज गरे खोइ, फुट मुभमेन्ट भन्ने पनि हुन्छ छैन, भएन भएन ब्याटिङ। हाम्रो सिनियर टिमले ओडिआईमा जे जे मिस्टेक गर्छ त्यही त्यही मिस्टेक हाम्रो अहिले ए टिममा भइरहेछ। ए टिमले त जित्थ्यो त पहिला पहिला गेमहरू, के भएको? प्र्याक्टिस म्याचेसहरू जस्तो हुँदैन रहेछ कि क्या हो? अचम्म छ हो, अचम्म छ। रनिङ बिट्विन the wicket के हो, सिङ्गल डबल के हो, समस्या यसमा छ। त्यत्रो ठुलो ग्राउन्ड छ, तपाईँले सिङ्गल डबल त्रिपल धरी लिनुपर्ने हुन्छ के, बाउन्ड्री हान्नलाई सजिलो छैन। समस्या यहाँ छ हाम्रो। अब टी20आई म्याच हो, तर हामीलाई अलिकति टी20आई म्याचको जस्तो फिलिङ्स नै आएन, एकदम स्लो स्टार्ट। अब पावर प्लेमा एकदमै क्विक स्टार्ट भएको भए राम्रो रन बन्न सक्थ्यो। एक्सपिरियन्स ब्याट्सम्यानहरू कुशल भुर्तेल, अनिल शाह, कुशल मल्ल यस्ता खेलाडीहरूबाट रन बनेन। यो नेपालको लागि एकदमै चिन्ताजनक हो। यो ए टिममा भएका खेलाडी ए टिम मात्र होइन कि यी हाम्रा सिनियर टिमका खेलाडी पनि हुन्। कुशल भुर्तेल, अनि त्यहाँबाट कुशल मल्ल, अनि हाम्रो के अरे लोकेश बम सिनियर टिममा छन् टी20आईको। यो एकदमै चिन्ता गर्नुपर्ने विषय हो हामीले। र अब यो गेमको अलिकति कुरा गर्दाखेरि नेपाललाई टस हारेर ब्याटिङ गर्न बोलाइएको थियो। अब हामी विकेट गइहाल्यो भुर्तेलको, त्यसपछि अलिकति अनिल शाहले केही इन्टेन्ट देखाउन खोजेको हो कि जस्तो देखिन्थ्यो, जसरी उनले एट्याकिङ सट खेले, एउटा छक्का लगाए, एउटा चौका लगाए होइन। त्यसपछि उनी अर्को पनि बिग सटको लागि जान खोज्दाखेरि लेन्थ पिक गर्न नसकेर उनी बोल्ड भएको थिए। अब भुर्तेलको त कुरै गर्न परेन, भुर्तेलको त अझ खास गरी भन्नुपर्दाखेरि मैले विकेट धरी हेर्न पाइनँ कसरी आउट भयो भनेर, अब क्याच आउट भएका रहेछन्। अब त्यस्तै गरी तीर्थराज दास लेफ्ट ह्यान्डेड बलरलाई खेल्न सकेनन् उनले, उनी आउट भए होइन। अब युवा ब्याट्सम्यान हुन्, फर्स्ट टाइम हो अस्ट्रेलिया, त्यो हामीले युवा ब्याटरलाई लिन सकिन्छ। अब त्यसपछि कुशल मल्ल एकदम विकेट थ्रो गरेर गए। अब मिसकम्युनिकेसन थियो कि के थियो होइन, कुशल मल्ल अलिकति रनिङ बिट्विन the विकेटमा अलिकति लेजी पनि छन् होइन। अब त्यहाँ चाहिँ केही हुन सक्थ्यो कि जस्तो देखिरहेको थियो। कुशल र हाम्रो अर्को पवन सराफको बिच सिङ्गल डबल अलिकति निस्केको देख्दाखेरि राम्रो पार्टनरसिप हुन्छ कि जस्तो लागेको थियो, त्यो पनि भएन। अब हाम्रो अब त्यसपछि पवन सराफले जसरी ब्याटिङ गरे, तपाईँको स्पिनरलाई उनले सिङ्गल डबल लिनै सकिरहेको थिएनन् होइन, लेफ्ट ह्यान्डेड बलरलाई उनले स्ट्राइक रोटेट गर्नै सकिरहेको थिएनन्। त्यस्तै गरी ड्यासी सर्ट, अब तपाईँको स्टम्पभन्दा अलिकति बाहिरको बलहरू उनले खेल्नै सकिरहेको थिएनन्। अनि इभन अन्त्यतिर तपाईँको स्लो बलरहरू जुन ब्याक अफ the hand गर्छन् नि बलिङ, ती बलरहरूलाई पनि उनले पिकै गर्न सकेनन्। तपाईँले यार त्यत्रो 50 बल खेल्नुभयो, तपाईँलाई त्यही एउटा ओभरले तपाईँको यो स्कोर यस्तो देखिया हो कि 19औँ ओभरमा गएर उनले जुन 14 रन बनाएको थिए त्यही रनले गर्दाखेरि 3 बलको 14 रनले गर्दाखेरि उनको स्कोर 41 पुग्यो तपाईँको 49 बलमा।
नत्र एक समय उनी 42-43 बलमा 26 रन बनाएर खेलिरहेको थिए। अब यो भन्दैमा मैले त्यो खत्तमै खेल्यो भन्न खोजे होइन पवन सराफलाई। जुन उनले बलरहरू फेस गरे होइन, स्पिनरहरू फेस गरे, त्यसमा एट्याकिङ सट खेल्न सकिन्थ्यो, एट्याक गर्न सकिन्थ्यो, त्यसमा उनी चुके के चुके। तपाईँले स्विप सट खेल्न सक्नुहुन्थ्यो ग्यापमा होइन, तपाईँले क्रिजको डाउन the ground आएर बिग सटहरू हान्न सक्नुहुन्थ्यो, त्यो गर्नु भएन होइन। त्यसमा मात्र मलाई चित्त नबुझेको हो। अब हाम्रो सिनियर प्लेयरहरूले त अब अनिल शाह, कुशल भुर्तेल, हाम्रो टप अर्डरले त अब गर्न सकेन। उनले रन हानेको जे होस् उनको एउटा फाइट थियो, तर त्यसमा उनले एक्सप्लोइट गर्न सकेनन् के, सेट भइसकेपछि एक्सप्लोइट गर्न सकेनन्, यहीँ चुक्या जस्तो मलाई लाग्छ नेपाल। र अन्य ब्याट्सम्यानहरूको कुरा गर्ने हो भने मलाई आज अलिकति तिनजना इन्टेन्ट देखाएको ब्याट्सम्यान, अब पवन सराफलाई छोडिदिउँ होइन, एकदमै राम्रो इन्टेन्ट देखाएको ब्याट्सम्यान लागेको अनिल, राम्रो छक्का चौका हानिरहेको थियो उनले। त्यस्तै गरी बिचतिर एउटा लोकेश बमको पनि राम्रो इन्टेन्टवाला तपाईँको 15-16 रन भए पनि एउटा गजबको छक्का हानेको थियो, एउटा चौका लाग्यो होइन। तपाईँले स्ट्राइक रोटेट गर्न सक्नु भएको छैन भने एट्याकिङ सट खेल्नुहोस्, क्रिजको इस्तेमाल गर्नुहोस् होइन, त्यो हो के त्यो। अनि त्यहाँबाट त्यसपछि अन्त्यतिर नारायण जोशी जसरी उनले छक्का हाने, अनि त्यहाँबाट जसरी उनको सिङ्गल डबल पनि आइरहेको थियो, एकदम इम्प्रेस गर्ने खालको इनिङ थियो नारायण जोशीको। अब उनले गेम फिनिसै गरेर त आउन सकेनन्, त्यही पनि उनको एकदमै राम्रो रह्यो। र पवन सराफले अन्त्यतिर 14 रन, 19औँ ओभरमा 14 रन हानेको थिए फास्ट बलरलाई। त्यसपछि सिङ्गल डबल गरेर रन लिएर उनी गेम फिनिस गरेर आउन सक्थे, त्यसमा उनी चुकेका थिए, उनको 50 पनि मजाले बन्न सक्थ्यो। हामीले पवन सराफको यो 50 बलमा 40-41 रनको ठाउँमा 50 बलमा 60 नै भए पनि राम्रो स्कोर बनाउँथ्यौँ के, त्यसमा चुक्यौँ। र यति हुँदाहुँदै पनि पहिलो गेम हो, मलाई आशा छ अब भोलि बङ्गलादेशसँग छ, बङ्गलादेश हाई पर्फर्मेन्ससँग छ, भोलि चाहिँ एउटा उत्कृष्ट प्रदर्शन आओस् नेपाली टिमकोबाट भन्न चाहन्छु। र बलिङतर्फ हाम्रो फास्ट बलिङ एकदमै चुकेको जस्तो देखियो होइन। उताको तपाईँको एनटीको फास्ट बलरहरूले गर्दाखेरि बल पनि चुइँ चुइँ छातीबाट चेस्टबाट सुइँ सुइँ गइरहेको थियो। हाम्रो फास्ट बलरहरूले अलिकति पिचको सदुपयोग नगरेको हो कि जस्तो लाग्यो होइन। अलिकति बाउन्सरहरू ट्राई गरे भए हुन्थ्यो, अलिकति राम्रो लेन्थमा बलिङ भएन आकाश चन्दबाट। त्यसपछि हाम्रो अर्को रिजन ढकालबाट पनि अब हाम्रो पवन सराफ आएर विकेट निकाले। अब एउटा गजबको क्याच, तीर्थराज दासको कस्तो गजबको क्याच थियो, left handed catch, diving catch, बबाल क्याच के, विक ह्यान्डमा अझ देब्रेतिर डाइभ हानेर गजबको क्याचको, त्यो त म पवन सराफको भन्दा पनि तीर्थराज दासको विकेट भन्न चाहन्छु। गजबको क्याच मिलाएको थियो ओपनिङ ब्याट्सम्यानको होइन। त्यसपछि अब रिभर्स स्विप खेल्दाखेरि पवन सराफले नै सर्टलाई आउट पारे। त्यसपछि नेपाल गेममा ब्याक भएको हो कि जस्तो लागेको थियो एक समय, 39मा 2 भएपछि 18-19 ओभरसम्म पुऱ्याउँछ कि जस्तो लागेको थियो, त्यसपछि भएन, एकदम बिग पार्टनरसिप बन्यो होइन, तपाईँको 80 प्लसको पार्टनरसिप बन्यो अनि काँचे खाइदिइहाल्यो नि एनटीले। र जसरी उनीहरूले खेले होइन, ग्यापमा जसरी रनहरू लिए, सिङ्गल डबल लिए, जसरी तपाईँको फिटको युज गरे, खुट्टाको इस्तेमाल गरे, रनिङ बिट्विन the wicket गरे, त्यो एकदमै राम्रो थियो। त्यहाँबाट नेपालले सिक्न पर्ने हुन्छ के, सधैँ ब्लाइन्डर सटहरू हान्न खोजेर मात्र हुँदैन के, त्यत्रो ठुलो ग्राउन्ड छ होइन, तपाईँले सिङ्गल डबल ट्रिपल लिन पर्ने हुन्छ, त्यसमा चाहिँ नेपाल चुकेको देखियो। र यसलाई सुधार्दै आगामी गेमहरूमा नेपालले राम्रो प्रदर्शन गर्छ कि भन्ने मलाई आशा छ होइन। बलिङमा पनि हाम्रो अब जब कुशल मल्ल आयो अनि गेम सिद्धियो जस्तो लाग्यो कि उनले यार 2 ओभरमा 26 रन दिएका छन्, एकै ओभरमा मलाई जहाँसम्म लाग्छ 17-18 रन कि कति रन आएको थियो कुशल मल्लको। अब फास्ट बलरहरूलाई अब सर्टले चुटेर राम्रो स्टार्ट दिएको थियो, पावर प्लेमा उनीहरूको राम्रो स्टार्ट भयो, हाम्रो भएन, त्यही नै अलिकति डिफ्रेन्स हो कि जस्तो मलाई लाग्छ होइन। अन्य कुरा गर्नुपर्दाखेरि मान्छेहरूले जसरी सोचेका थिए एकदम धमाकेदार म्याच हुन्छ कि भनेर, त्यो अनुसारको भएन। अलि T20I हो कि होइन कि T20I भनेर हेरेको जस्तो मजा नहुने, हेरे अनुसारको मजा नहुने खालको गेम भयो कि वान साइडेड हारियो। त्यसमा पनि नेपालको कुनै ब्याट्सम्यानले ओहो उत्कृष्ट खेलिहाले भन्ने खालको गेम पनि भएन के।
इभन हाम्रो पवन सराफको 30 बलमा 41 आए भयो, राम्रो भन्न सकिन्थ्यो कि, त्यस्तो खालको इनिङ धरी आएन। अब उनको अब बलिङ ब्याटिङ यसो स्कोर हेर्दाखेरि दुइटै चल्या छ होइन, लर्ड पवन चल्नुभयो भनेर भन्न सकिन्छ। तर अलिकति एज अ फ्यान हार्दाखेरि त उसै दुःख लागेको छ, तर जसरी हार्यो 15 ओभरमा 8 विकेटले, त्यो चाहिँ अलिकति लज्जास्पद नै भयो कि जस्तो मलाई लाग्छ। र हाम्रो अर्को कुरा गर्नुपर्दाखेरि हाम्रो नेपालको सिनियर टिम जो अहिले इन्डिया भ्रमणमा रहेको छ, बेङ्गलोरमा छ र सेकेन्ड प्र्याक्टिस म्याचमा नेपाल विजयी भएको छ। यो एकदमै राम्रो कुरा हो विजयी हुनु। र अब यसमा अलिकति कुरा गर्नुपर्दाखेरि तपाईँ 243 रनको टार्गेट चेज गर्दाखेरि नेपालले सजिलै टार्गेट चेज गरेको छ। पहिलो प्र्याक्टिस गेममा पनि नेपालले सजिलै हराएको थियो, 188मा अलआउट भए पनि नेपालले त्यो डिफेन्ड गरेको थियो, 116 रनले जितेको थियो। र यो आजको सेकेन्ड प्र्याक्टिस म्याचमा हेर्दाखेरि चाहिँ नेपालको ब्याटिङमा अलिकति पोजिटिभ भाइब्स आउने खालको छ के। अब 242मा तपाईँले 242मा 8मा तपाईँले कर्नाटकलाई रोक्नुभयो, त्यसमा हाम्रो क्याप्टेन सन्दीप लामिछानेको शानदार बलिङ रह्यो, 3 विकेट लिए उनले। त्यस्तै गरी करण केसीले पनि 3 विकेट लिए र हेमन्त धामीको 2 विकेट रहेको थियो। र जुन चेज गर्ने क्रममा नेपालबाट एकदम शानदार प्रदर्शन गरेका देव खनाल, उनी 100 रन शतक बनाउँदै not out रहे, गेम फिनिस गरेर आए। यो हो के ब्याटिङ गर्ने तरिका, गेम फिनिस गरेर आए। त्यस्तै गरी बसिर अहमद पनि not out 22 run. हाम्रो अब आसिफको ठिकठाकै 38 रन बनाएको छ होइन, आसिफले स्टार्ट मात्र पाउने काम भइरहेछ, अझै पनि उनी फर्ममा आएको जस्तो मलाई लाग्दैन। त्यस्तै गरी अर्जुन कुमालको लागि पनि अलिकति राम्रो रन आयो भनौँ, पहिलाको प्र्याक्टिस म्याचमा उनी 0 रनमै आउट भएको थियो, उनले अब 26 रन बनाएका छन्। त्यस्तै गरी जोराको पनि रन बनाएको छ, 30 रन छ उनको होइन, रन बनाएको छ। तर हाम्रो पाण्डे नम्बर 3 को ब्याट्सम्यान इशान पाण्डेको रन बनाएको छैन। अब त्यस्तै गरी कुरा गर्ने हो भने हाम्रो रोहित पौडेलको रन बनाएको छैन। हामीले अब दिपेन्द्र सिंह ऐरीले ब्याटिङ गरेको अझै देख्न पाएका छैनौँ होइन, हेरौँ। र अलिकति इन्डियाको अब कर्नाटकालाई बेङ्गलोरमा हरायो भन्दैमा एकदमै हाइपअप हुनुपर्ने खालको टिम पनि छ जस्तो मलाई लाग्दैन कि। इन्डियाको जुन कर्नाटकाको टिम छ, यसो स्कोर कार्ड हेर्दाखेरि त्यति पपुलर नेमहरू छैनन्। नेपालको लागि एउटा मात्र फाइदाको कुरा के हुनसक्छ भन्दाखेरि आफ्नो ब्याट्सम्यानहरू फर्ममा आए भनेर एउटा राम्रो पोजिटिभ कुरा हुनसक्छ। त्यस्तै गरी कर्नाटकासँग जुन बेङ्गलोरमा खेल्दैछ नेपालले, त्यो पिच हाम्रो मलेसियासँग अलिकति मिल्दोजुल्दो हुनाले नेपाललाई त्यहाँबाट पनि फाइदा हुनसक्छ। हेरौँ के हुन्छ, अझै एउटा प्र्याक्टिस म्याच बाँकी छ जस्तो मलाई लाग्छ। र अब नेपालको भोलि यतापट्टि टप एन्डमा हाई पर्फर्मेन्स बङ्गलादेशसँगको म्याच छ, यसमा चाहिँ हामीले केही नेपालको सुधारिएको प्रदर्शन हेर्न पाइयोस् भन्ने आशा हो हामीलाई होइन। टी20मा अलिकति टी20 जसरी खेलौँ, सिनियर प्लेयरहरूले जिम्मेवारी ल्याउन्, रेस्पोन्सिबिलिटी ल्याउन् र मलाई नेपालले केही गरी जित्यो भने नेपालले ब्याटिङले नै जित्छ कि जस्तो मलाई लाग्छ। बलिङ मैले अझै पनि कमजोर छ कि जस्तो मलाई लाग्छ, अलिकति भर्नरेबल छ कि जस्तो मलाई लाग्छ। अब साहब आलमको पनि त्यति सोचे अनुसारको बलिङ भइरहेको छैन। हाम्रा अब 4जना खेलाडीहरू जो आजको टिममा थिएनन्, तपाईँको दीपक डुम्रे, महेन यादव अनि हाम्रो युवराज खत्री र विपिन खत्री थिएनन् होइन। अब उनीहरूले मौका पाउँछन् कि पाउँदैनन् त्यो हेर्न हामी एकदमै उत्साहित छौँ र अब भोलि इम्प्रुभमेन्ट देखिनु पर्यो नेपाली टिममा भन्ने हो। र तपाईँहरूलाई पनि मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब यदि लाइभ कहाँ हेर्ने भनेर थाहा छैन भने लाइभ हेर्नको लागि नेपालमा डिसहोमगो अनि MY माइको भन्ने वेबसाइटबाट पनि हेर्न मिल्ने रहेछ। त्यस्तै गरी STYX sports होइन, यी विभिन्न अप्सनहरू रहेको छ। इन्डियामा हुनुहुन्छ भने तपाईँको फ्यानकोड छँदैछ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। Keep supporting, keep loving Nepali cricket. Thank you, bye bye.